साथीहरू, दिपेन भ्यू च्यानलमा तपाईहरुलाई स्वागत छ। स्टार्टिङ अर्थात् थम्बनेलमा तपाईहरुले हेरिसक्नु भएको छ, आजको यस भिडियोमा नेपालीहरू बुल्गारियाबाट नेपाल किन डिपोर्ट भइरहेका छन्, बुल्गारिया फुल सेन्जेन भइसकेपछि स्यालेरी कति बढ्यो, काम चेन्ज गर्न मिल्छ कि मिल्दैन, बुल्गारियाबाट अर्को कन्ट्री मुभ हुन कति सहज छ, टिआरसी बन्न कति टाइम लाग्छ, अर्थात् वर्क पर्मिट झर्न कति टाइम लागिरहेको छ, भिजा लाग्न रेसियो कति छ, भिजा लाग्न टाइम कति लागिरहेको छ, सिपोर्ट स्ट्याम्पिङ हान्न टाइम कति लागिरहेको छ, कुन काममा आउँदा बेटर हुन्छ। साथै म आज राजीव सरलाई पनि जोइन गर्नेछु। सम्पूर्ण कुरा बुल्गारियाका A to Z information यस भिडियोमा भन्नेछु लाइभ प्रुफका साथ। साथै भिडियो स्किप नगरेर एन्डसम्म हेर्नुहोला। नयाँ चाहिँ च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने दिपेन भ्यू च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै बेल घन्टीलाई क्लिक गर्नु ताकि हामीले अपडेट गरेका यस्तै भिडियोहरू तपाईँहरूले नछुटाएर हेर्न सक्नुहुन्छ। ढिला नगरेर उहाँलाई जोइन गरेर सम्पूर्ण इन्फर्मेसन तपाईँहरूलाई म मेन्सन गर्नेछु। हेलो गाइस, मैले माइक स्टार्ट गरेँ होइन, माइक स्टार्ट गरेँ। अब उहाँलाई म कल गर्छु। नमस्कार, के छ, सन्चै हुनुहुन्छ?
हजुर, म सन्चै छु।
के छ नयाँ नौलो खबर भन्नुहोस्, कस्तो चलिरहेछ कामहरू?
कामहरू त सबै ठिक चलिरहेछ, एकदम रमाइलो छ। अहिले छुट्टी चलिरहेछ, अब चाहिँ 15 तारिकबाट चाहिँ काम छ।
हजुर।
अनि त्यही त हो।
धेरै भिडियोहरू मैले बनाएको थिएँ होइन, धेरैले क्वेसन पनि गर्नुभएको थियो। अहिले नयाँ कुरा ब्याड न्युज पनि धेरै छ, किन भन्दाखेरि अहिले बुल्गारियाबाट धेरै नेपालीहरू डिपोर्ट पनि भइरहेको छन्। अर्को कुरा यो अहिले भिजा लेट झरिरहेको छ, पर्मिटहरू भयो, डेटको कुरा भयो, अनि त्यसपछि कस्टको कुरा भयो, स्यालेरी भयो, कुन काममा आउँदा सम्पूर्ण 2025मा के के अपग्रेड भएछ, त्यो सम्पूर्ण कुरा आजको यस भिडियोमा मेन्सन हुनेछ। धेरैले क्वेसन पनि गर्नुभएको थियो है। सुरुबाट जाऊँ, 2024बाट कस्तो थियो र 24 सेन्जेन भइसकेपछि अहिले 25मा के अपडेट भयो, 24मा हुँदा र के बेनिफिट थियो र अहिले 25मा गइसकेपछि त्योभन्दा पनि के बेनिफिट छ, यसो सर्टकट तरिकाले भिडियो त बनाएको थिएँ, धेरैले क्वेसन पनि सोध्नुभएको थियो। त्यही भएर आज तपाईँलाई जोइन गराएको, जुन अडियन्सहरूलाई लागेका जिज्ञासाहरू नि एकदम होइन फुल ऊ होस्, किनभने धेरै खुल्दुली लागेको थियो, हो कि होइन, हो कि होइन भनेर। त्यही भएर लाइभ जोइन गरेर अडियन्सलाई भन्दा कस्तो होला भनेर त्यही भएर म तपाईँलाई जोइन गराएको थिएँ। अब मैले पहिला पनि बनाइसकेको थिएँ, अब म सर्टकट तरिकाले भन्छु, तपाईँले पनि केही कुराहरू राख्नु होला। किनभने 2024मा सेन्जेन गइसकेपछि सुरुमा अब स्यालेरी बेसिक कति थियो तपाईँको 933 बिजिएन थियो। त्यसपछि फुल सेन्जेन गयो, सेन्जेन फुल भएको थिएन, सेन्जेन जाँदाखेरि तपाईँ युरो चल्ने कुरो भएन होइन सर। अनि अर्को कुरा 933 बेसिक थियो, बाँकी तपाईँको कम्पनीमा डिपेन्ड पर्थ्यो। अब सबै कम्पनीमा डिपेन्ड हुन्छ, कसैको 1000 पनि थियो, त्यो एकुरेट भनेको गभर्मेन्टले तोकेको 933 भयो। अनि अहिले 25 हजुर,
हामीलाई चाहिँ हाम्रो कम्पनी स्यालेरी जस्ट यो बुल्गेरियाको गभर्मेन्ट भन्दा पनि पेमेन्ट चाहिँ राम्रै दिइरहेको थियो।
एकदम
बेसिक स्यालेरी नै हाम्रो लगभग 1070 1120सम्म आउँथ्यो।
एकदम एकदम
1120 लेब आउँथ्यो। अनि त्यो तपाईँले जुन त्यो भिजाहरूको बारेमा भन्नुभयो होइन, त्यो चाहिँ अब 2024मा चाहिँ हाफ सेन्जेन थियो, त्यही भएर भिजा त्यही अनुसारको पासपोर्टमा भिजा लगाएर आउँथ्यो।
हजुर,
अनि 2025मा अब फुल सेन्जेन भएर चाहिँ अब जुन 2024मा भिजा लाएर जुन अब जनवरीमा फ्लाइट हुनेवाला चाहिँ एयरपोर्टदेखि डिपोर्ट हुने कारण चाहिँ त्यो फुल सेन्जेनको भिजा चाहिँ नलागेर नै हो भन्ने मलाई डाउट छ।
एकदम एकदम
होइन,
धेरैले क्वेसन पनि एकदम त्यो पनि क्वेसन गर्नुभएको थियो धेरैले। अहिले रिपोर्ट भयो मेसेज गर्नुभएको थियो धेरैले। म सर्टकट स्क्रिनमा नै दिनेछु, तर फुल कपिराइट क्लेम ऊ हुनेछ होइन, यो युट्युब खिलाफ हुनेछ। अर्को कुरा अर्काको पर्सनल देखाउनु मिल्दैन, त्यही पनि म ब्लर गरेर देखाउने छु। अहिले धेरैजना बुल्गारिया डिपोर्ट पनि भएको छन्। रिजन छ उहाँले भनिसक्नु भएको छ, पहिला फुल सेन्जेन भएको थियो, हाफ सेन्जेनमा भिजा लागेको भएको कारणले गर्दा। अर्को कुरा फुल सेन्जेनमा नि तपाईँको अहिले कस्तो छ भने गभर्मेन्ट सबैको रुल रेगुलेसन अलग अलग हुन्छ। मलाई लागे अनुसार अब तपाईँले के लाग्छ त्यो पनि उ गर्नु होला। किन भन्दा टिआरसी बिना अर्को कन्ट्रीमा मुभ हुनको लागि बहुत गाह्रो हुन्छ, किन भन्दा टिआरसी अनिवार्य चाहिन्छ। अर्को कुरा कम्पनीको अथोरिटी लिनुपर्छ। तपाईँले कस्तो लाग्छ?
त्यो चाहिँ चाहिन्छ,
एकदम एकदम त्यो मैले पहिला पहिलाको भिडियोहरूमा पनि धेरै भनेको थिएँ, तपाईँहरू लाग्छ होइन फुल सेन्जेन भइसक्यो, भिजा फुल सेन्जेनको आएको छ, हामीलाई त अर्को कन्ट्री 28वटा राष्ट्र भनौँ, एउटा त राष्ट्र त जुन बुल्गारिया भइगयो 29वटा टोटल भयो, अरू 28वटा राष्ट्रहरूमा इजी तरिकाले जान मिल्छ भनेर तपाईँ नेपालबाट त्यही कन्सेप्टले आउँछन् होइन धेरै जसो। किन भन्दाखेरि अहिले त्यस्तो आफूले सोचे जस्तो हुँदैन नि त, टिआरसी अनिवार्य चाहिन्छ। अर्को कुरा ल ठिक छ, तपाईँले डङ्की हानेरै जानुभयो बाइचान्स फ्लाइट नगरेर भने अर्को कन्ट्रीमा तपाईँको टिआरसी बन्नु मुस्किल छ, एउटा कुरा हो। तपाईँ स्पेन जानु होला त्यो छुट्टै कुरा छ, तर पैसा धेरै कस्ट धेरै लाग्छ। अर्को कुरा स्ट्रगल धेरै गर्नुपर्छ। तपाईँहरूको डङ्की भन्ने थाहै होला, यसको बारेमा भिडियो अलरेडी बनाइसकेको छु, म पब्लिस पनि हुन्छ केही टाइम, केही समयपछि। टिआरसी बनाएर जाँदा बेटर हुन्छ।
हजुर, टिआरसी चाहिँ अब यस्तो धेरै मान्छे चाहिँ के सोचमा आउँछन् भनेपछि सिजनल भिसामा जाने, सिजनल भिसामा गइसकेपछि अब त्यहाँदेखि अरू ठाउँमा जाने सोचमा आउँछन्।
एकदम।
तर त्यो सिजनल भिसामा पनि दुईटा टाइपको सिजनल भिसा हुन्छ, एउटा भिसा डी टाइपको सिजनल भिसा पनि हुन्छ, एउटा भिसा सीको पनि हुन्छ। तपाईँ भिसा डी टाइपको सिजनल भिसामा आउनुभयो भने तपाईँको टिआरसी बन्छ र टिआरसी बनिसकेपछि कम्पनीले ल तँलाई म घुम्न जा भनेर तपाईँ एउटा लेटर लेखेर पठायो भने त्यो मान्छे अर्को देशमा मुभ हुन सक्छ। अब भिसा सीमा आएको उसको टिआरसी बन्न त बन्छ, तर 2-3 महिनाको लागि बन्छ, क्यान्सल हानिदिन्छ, त्यसलाई चाहिँ गाह्रो हुन्छ मेन कुरा चाहिँ।
एकदम। उहाँले भन्नु खोजे यस्तो, मैले पहिले नै अलरेडी भिडियो बनाइसकेको छु कि सी भिजा दुई टाइपको हुन्छ, एउटा तपाईँको सी भिजा डी भिजा हुन्छ अथवा सिजनल वर्क हुन्छ भने एउटा C visa seasonal work. C visa seasonal work भनेको 3 महिनाको भ्यालिडिटी हुन्छ, 90 दिनको 90 दिन हो होइन। C visa D visa seasonal work भनेको 6 महिना, 6 महिनाको भिजा आएर सिजनल वर्कमा आउनुभयो भने जुन दिन तपाईँको भिजा लाग्छ त्यो दिनदेखि 6 महिना काउन्ट हुन्छ। टिआरसी भनेको 6 महिना बन्छ। तपाईँ आउनु होला बुल्गारिया आइसकेपछि तपाईँको स्टे जब आउनुभयो तपाईँको टिआरसी बन्नेदेखि 6 महिना हुँदैन, जुन दिन तपाईँको दिल्लीमा स्ट्याम्प हाने त्यो दिनदेखि 6 महिना काउन्ट हुन्छ। त्यो दिनदेखि तपाईँको टिआरसी बन्नको डेट स्टार्ट भइसकेको हुन्छ। जब तपाईँ बुल्गारिया टिकिसकेपछि भ्यालिडिटी बच्छ, 2 महिना 3 महिना बच्छ टिआरसी बनन्जेलसम्म। त्यो भिजाले अर्थात् त्यो टिआरसीले तपाईँ अरू कन्ट्रीमा मुभ हुन सक्नुहुन्छ, इजिली सक्नुहुन्छ, तर अहिले इजिली सक्नुहुन्छ तर कम्पनीको अथोरिटी चाहिन्छ, बिना अथोरिटी जान मिल्दैन। अब सिजनल भिसा 90 दिनको भ्यालिडिटी हुन्छ, त्यसमा तपाईँहरू अरू कन्ट्रीमा सेन्जेन फुल सेन्जेन भइसक्यो अरू कन्ट्रीमा जान इजिली हुन्छ नि, त्यो पोसिबल छैन। डिपोर्ट नेपाल हुनुपर्छ। अर्को अदरवाइज तपाईँ कुनै कन्ट्रीमा मुभ भइसक्नु पर्ने हुन्छ, त्यो पनि डङ्की हानेर है, त्यो होइन। अब यो तपाईँले स्पष्ट भयो नि होला। अर्को कुरा
अब यहाँ पनि यस्तो छ कि अहिले चाहिँ यो बुल्गेरियामा चाहिँ अब 2025 सालमा चाहिँ 750 युरोले स्यालेरी, बेसिक स्यालेरी 750 गराउने भन्ने कुरा छ क्यारे। अनि मेन कुरा अब धेरै कम्पनीमा नै अब कुनै कुनै अब हाई प्रोफाइलवाला कम्पनी हुन्छ नि त, अब तिनवटा सिटीमा चाहिँ 750 युरो बनायो भन्ने मैले सुनेको थिएँ। एउटा सोफिया भयो, एउटा बर्ना भयो, अनि बुर्गासमा चाहिँ हो भन्ने सुनेको थिएँ होइन।
हजुर।
अब खै के कस्तो हुन्छ त्यो चाहिँ अब पछि थाहा हुन्छ। तर नेपालदेखि प्रायः मान्छेहरू एउटा मेरो चिनेको मान्छे चाहिँ आउनु लानु भएको छ, जो सोफियामै उसमा वेयर हाउसमा आउनु लानु भएको छ, उहाँको चाहिँ 750 युरो बेसिक स्यालेरीमा आउनु लानु भएको छ होइन। अब त्यो कम्पनी राम्रै भएर दिएर गभर्मेन्टको अनुसारले चाहिँ भन्दा पनि अब जे होस् अब कम्पनी राम्रो कम्पनी भयो भने चाहिँ स्यालेरी चाहिँ हुन्छ धेरै।
एकदम, किन भन्दाखेरि गभर्मेन्टले तोकेको भनेको अहिले 2025मा तोकेको भनेको 1077 हो, तर कम्पनीमा डिपेन्ड पर्छ है। गभर्मेन्टले तोकेको जस्तै नेपालमा तपाईँको 13,000 स्यालेरी गभर्मेन्टले तोकेको छ, बाँकी कम्पनीमा डिपेन्ड पर्छ। तपाईँले त्यही कन्सेप्ट गरेर आउनु होला। किन भन्दाखेरि बुल्गारिया एन्ड रोमानिया भनेको सबभन्दा लोएस्ट स्यालेरी दिने कन्ट्री युरोप सेन्जेन कन्ट्री हो है। तपाईँको पर आवरको हिसाबले गर्दा 2 देखि 2.5 युरो पहिला तपाईँको 2024मा पर्थ्यो भने अहिले 2025मा तपाईँको 3 युरो पर आवरको हिसाबले पर्ला समथिङ I think. किन भन्दाखेरि तपाईँले यहाँ कन्सेप्ट धेरै कमाउँछु एक्सपेक्ट गरेर नआउनु होला, किनभने एजेन्टहरूले भन्छ ए तपाईँको यति छ, कसैले यस्तो नि त्यो छ। धेरैले कमेन्ट मेसेज पनि गर्नुभएको थियो है, कसैको 1000 युरो, कसै 700 800 युरो, 900 युरो व्हाइट हाउसको भनेर धेरै एजेन्टले भन्नुभयो रहेछ। मलाई धेरै कमेन्ट गर्नु त्यो भनेको तपाईँलाई धेरै देखाएर उसले कसरी छ उडाउने बाइक अरू सोच्दैन। जब तपाईँले फ्लाइट गरिसकेपछि उसले एजेन्टहरूले कहिले सोच्दैन कि, त्यही भएर त एकदम उ गर्नु होला, ख्याल गर्नु। अहिले फेक भिजा मैले हिजो भेटेँ, म तपाईँले सेन्ड पनि गर्छु। फेक भिजा बुल्गारियामा फेक भिजा लागेको थिएन, हिजो चाहिँ मैले 4 दिन लागेको थियो फेक भिजा छुट्याउनको लागि।
तपाईँलाई म पठाइदिन्छु। किनभने सेन्जेन स्ट्याटस भनेर अहिले फुल सेन्जेनमा फुल सेन्जेन गइसक्यो, सेन्जेन स्ट्याटस भनेर लेखेको हुँदैन भिजामा है। तपाईँको जुन सेन्जेन स्ट्याटस भनेको सिजनल भिसामा लेखेको हुन्छ, बिजी मात्रै लेखेको हुन्छ त्यसमा है। अहिले सेन्जेन स्ट्याटस भनेर लेखेको छ। पहिलो स्ट्यामिङ हानेको तपाईँको हरेक कुराहरू मैले 4 दिन भन्दाखेरि त्यो फेक भिजा रहेछ कि, अनि फेक भिजा नै आइरहेको छ। केयरफुल, बी केयरफुल। धेरैले अहिले लागत पनि धेरै लगेको छ, त्यो हामीले भन्नु सकिँदैन। एजेन्ट
8 लाखसम्म चाहिँ ठिक हो, लागत चाहिँ 8 लाखसम्म ठिक हो। अब त्योभन्दा बढी छ भने त नआउँदा नि ठिक हुन्छ।
एकदम उहाँले भन्नु एकदम 100% राइट हो। किन भन्दाखेरि उसले मेन पावरले भन्छ, एजेन्टले भन्छ तपाईँको स्यालेरी 1000, 1100, 900 छ, राम्रो कमाउनुहुन्छ अनि केही फरक पर्दैन, फुल सेन्जेन भइसक्यो, लाइफ बन्छ भनेर पठाइदिन्छ होइन। यहाँ तपाईँ ठुलो एक्सपेक्ट नगर्नु होला, धेरै कमाउँछु नसोच्नु होला। ऋण तिर्नको लागि 1.5 देखि 2 वर्ष लाग्छ, यति सोच्नु होला। तपाईँको अरू कन्ट्री मुभ हुन्छ त सोच्दै नेपालमै तपाईँको काम चेन्ज गर्न कति गाह्रो भइरहेको हुन्छ। एउटा कुरा आफ्नै भाषा नेपाली भाषा बोल्दा पनि अरू कन्ट्रीमा एकदम गाह्रो हुन्छ कि, त्यही भएर तपाईँले त्यो सोच्नु होला। अनि अर्को कुरा सर,
मैले त अब अहिले म त यहाँ 8 लाख 8.5 लाखमा आएको होइन, अनि मेरो स्यालेरीले गर्दा मैले अहिलेसम्म आफ्नो चाहिँ अब हुन्छ नि त तिर्न सकेको छैन क्या।
एकदम एकदम। अनि अर्को कुरा सर, यहाँ धेरैले के पनि सोध्नु भएको थियो, कुन काममा आउँदा बेटर हुन्छ भनेर धेरैले सोध्नु भएको थियो। एकचोटि सर्ट तरिकाले भन्नु होला, मैले अलरेडी भिडियो त
अब काम भन्दा नि आफूसँग जुन सिप हुन्छ, अब हुन्छ नि बेकरी टाइपतिर, किचन टाइपतिर, अब केमा सिप छ, अब मेन त बेकरीमा चाहिँ सिप भएको मान्छेहरू आउँदा चाहिँ फाइदा होला यहाँ चाहिँ होइन, किनकि युरोपमा मेन भनेको त्यही बेकरी आइटमै धेरै चल्छ क्या। त्यो आइटम त्यतातिर गएपछि अलिकता बेस्ट हुन्छ। तर अब वेयर हाउसतिर पनि आए ठिक, तर एग्रिकल्चर चाहिँ अलिकति अब यस्तो बाहिर काम गर्नुपर्छ, अनि कहिले टाइम अब पानी परेको बेला काम हुँदैन, यसो हिउँ परेको बेला काम हुँदैन, अनि त्यतिखेर स्यालेरी पनि अब दिँदैन होला, अनि त्यही गाह्रो नै हुन्छ त्यसमा। आफ्नो जे सिप छ त्यहीमा आउँदा राम्रो झन्, मैले त्यही सल्लाह दिन्छु।
एकदम मैले नि अलरेडी तपाईँहरूलाई भिडियोमा मेन्सन गरिसकेको छु, भनिसकेको छु, तपाईँसँग जे सिप एक्सपिरियन्स छ त्यो काममा आउँदा बेटर हुन्छ। अब एजेन्टहरूले के भन्छ, तपाईँकोले एक्सपिरियन्स भएको काम आएको छैन भ्याकेन्सी, अनि तपाईँ जानुहोस् त्यहाँ काम चेन्ज गर्नुहोस् भन्छ। तर यहाँ काम चेन्ज गर्न तपाईँ एजेन्टलाई अथवा तपाईँहरूको उता अरू व्यक्ति थर्ड पार्टी पर्सनलाई पैसा दिनु एकदम धेरै पैसा चार्ज लाग्छ। अर्को कुरा काम चेन्ज गर्न एकदम गाह्रो छ, सोचे जस्तो हुँदैन। त्यही भएर नेपालबाटै तपाईँले फिक्स काम गरेर आउनु, फिक्स स्यालेरी गरेर आउनुहोस्, आफूसँग जे एक्सपिरियन्स सिप छ त्यही अनुसारले तपाईँको अप्लाई गर्नुहोस्, प्रोसेस गर्नुहोस् उहाँले भन्नु खोजेको। हजुर,
एउटा सिटीदेखि अर्को सिटीमा मुभ हुन त गाह्रो छ भनेपछि काम चेन्ज गर्ने कति गाह्रो होला अब सोच्नुहोस् त। एउटै कम्पनी हो, जे होस् मानौँ अब एउटा नामको कम्पनी दुईटा ठाउँमा छ होइन, म यो कम्पनीमा काम गर्दैन, म अर्को कम्पनी यही नामको कम्पनी अर्को कम्पनीमा गएर काम गर्छु भन्दा पनि नपाउने क्या।
एकदम।
केही न केही धेरै प्रोसेस छ। जुन उहाँ नेपालमा एजेन्टहरूले भन्छ होइन यस्तो हुन्छ सजिलो छ, उहाँ गएर काम चेन्ज गर्नुहोस् उ गर्नुहोस् भन्दाखेरि त्यस्तो सोचे जस्तो हुँदैन क्या। तिनीहरू यहाँ आएर अनुभव केही हुन्न तिनीहरूलाई, उहाँ नेपालमा बसेर मात्रै तिनीहरू भन्ने हो। अब यहाँ आएपछि थाहा हुन्छ नि त के कस्तो हुन्छ भनेर। त्यही भएर अब त्यही पहिले जानी बुझिकन कति स्यालेरी छ के काम हो सब बुझेर आउँदा चाहिँ सही होला लाग्छ है।
एकदम उहाँले स्पष्टसँग भनिसक्नु भएको छ, अलरेडी मैले पनि भनेको। अर्को कुरा सर, तपाईँले अहिले बुल्गारियामा धेरै कामहरू प्रोसेस जुन नयाँ आउने चाहन्छन्, जस्तै अहिले सबभन्दा बढी भिजा दिने भनेको कन्ट्री भनेको अहिले सेन्जेन जोनमा भनेको तपाईँको बुल्गारिया एन्ड रोमानिया र बुल्गारियामा भिजा अरू कन्ट्रीभन्दा धेरै लागिरहेको छ। त्यही पनि अहिले यति लेट भइरहेको छ, के कारणले हो? अर्को कुरा डेट पाउन पनि लेट भइरहेको छ, पर्मिट झर्न अथवा भिजा डेट पाइएर नि स्ट्यामिङ हानेर आउन लगभग 20 देखि 1 महिना लाग्थ्यो भनेपछि तपाईँको अहिले 2 महिना 2.5 महिना पनि लागिरहेको छ, के कारणले होला? अलि स्पष्ट तरिकाले भन्नु होला। मैले अलरेडी भन्न त भनिसकेको छु, त्यही पनि तपाईँले एकचोटि भनिदिनु होला, अडियन्सहरूले धेरै क्वेसन गरिरहेको।
कस्तो भनेपछि अब मेन कुरा चाहिँ यहाँ चाहिँ अब डिसेम्बर मानौँ डिसेम्बर 10देखि 10, 15, 12, 13देखि यहाँ डिसेम्बर यो पुरै बुल्गेरिया गभर्मेन्टले जे होस् अब टाइप होलिडे नै भनौँ न, धेरै कम्पनीहरू होलिडेमा थिए, अनि त्यही भएर उसको त्यो कारणले पनि वर्क पर्मिट डिले भइरहेको थियो। अनि त्यही पेन्डिङ हुनाले चाहिँ अनि कति मान्छेको अब यहाँ क्रिसमस अनि यो ह्याप्पी न्यु इयरले गर्दा एक महिना 1 मन्थ जति यहाँ चाहिँ होलिडे भयो नि त। अनि उहाँ एम्बेसीमा पनि बन्द हुन्छ क्या, जुन अब यो यहाँको इमिग्रेसन नै बन्द भएपछि एम्बेसीमा काम हुँदैन।
एकदम एकदम।
अनि त्यही भएर उहाँ प्रोसेस गर्ने मान्छे धेरै नेपालमा अब जे होस् बुल्गेरियामा प्रोसेस गर्ने मान्छे धेरै पुगेर अब जस्तै मानौँ अब सुरुको त्यो पेन्डिङ हुँदा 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 धेरै भयो, त्यही भएर त्यो चाहिँ डिले भयो, पुलिस स्ट्याम्पमा चाहिँ डिले भएको। अनि त्यही वर्क पर्मिट ढिलो झर्नु पनि मेन कुरा चाहिँ यहाँ बिदाले गर्दा। अब जे होस्, अब जनवरी 2025बाट चाहिँ कन्टिन्यू अब वर्क हुन्छ जस्तो लागिरहेको यहाँ चाहिँ, त्यही हो।
एकदम उहाँले भन्नु खोजेको त्यही हो। मैले अलरेडी भिडियोमा मेन्सन गरेको थिएँ, किन भन्दाखेरि अहिले तपाईँको यहाँको नि युरोपको नि फेस्टिभल भयो, नयाँ वर्ष भयो, त्यो कारणले लेट भएको। अर्को कुरा अहिले तपाईँको एसियाबाट यति धेरै अप्लाई प्रोसेस गरेको छन्, सबभन्दा तपाईँको अहिले बुल्गारिया रोमानियामा भिजा लागिरहेको छ नि त फटाफट, त्यही कारणले गर्दा धेरै मान्छेहरूले अप्लाई प्रोसेस गरेको हुनाले, अर्को कुरा तपाईँको फेस्टिभल भयो, नयाँ वर्ष भयो, त्यो कारणले गर्दा लेट भएको। अनि अर्को कुरा भन्नुपर्दा तपाईँहरूको जस्तै इक्जाम्पल तपाईँले सुरुमै एजेन्ट मेन पावर दलालहरूलाई पैसा यति धेरै दिनुहुन्छ, उसले काम खोजिरहेको हुन्छ, तपाईँको पैसा अरू ठाउँ युज गरिरहेको हुन्छ, त्यो कारणले पनि लेट हुनसक्छ। त्यही भएर तपाईँ बी केयरफुल, एकदम होसियार हुनुहोला। स्क्याम नेपालमा यति धेरै भइरहेको छ, मान्छेहरू अहिले यति डिप्रेसनमा गएको छन् कि, त्यही भएर बहुत ख्याल गर्नु, प्रोसेस गर्दै हुनुहुन्छ भने हरेक कुरा बुझेर प्रोसेस गर्नुहोला।
फेरि सबै मेन पावर कन्सल्टेन्सी त्यस्तो हुँदैन।
एकदम।
क्लिक 100मा लगभग 50% जति चाहिँ त्यस्तै हुन्छ, 50% चाहिँ राम्रा मेन पावर पनि छन् नेपालमा। काम भनेको टाइममा काम गरिदिने, अनि त्यसपछि काम गरिसकेपछि पैसा लग्ने, सुरुमा पैसा नलग्ने मान्छे पनि छन् त्यहाँ।
एकदम त्यो भनेको आफूले छुट्याउने हो। त्यही भएर जो सबैले भन्ने बित्तिकै लैलैमा नलाग्नु होला। मेन पावर सबैले नराम्रो भन्न पनि सकिँदैन, सबैले राम्रो भन्न पनि सकिँदैन होइन। एउटा नराम्रो मेन पावर एजेन्सीले गर्दा अरूलाई नै इफेक्ट परेको छ, त्यो आफूले ख्याल गर्नु होला। यदि तपाईँ प्रोसेस गर्दै हुनुहुन्छ भने तपाईँले उहाँको ब्याकग्राउन्ड अरू कोही गएको छ कि छैन त्यो सम्पूर्ण कुरा बुझेर तपाईँले प्रोसेस गर्न सक्नुहुन्छ है।
हो, त्यो चाहिँ हो।
अनि अहिले 2025मा सर किन भन्दाखेरि तपाईँको ठिक छ फुल सेन्जेन भइसकेपछि अब युरो पनि चल्न स्टार्ट भयो होइन, महँगी पनि बढ्यो, ठिक छ, स्यालेरी पनि बढ्यो। अब
युरो चाहिँ चल्या त छैन, अब चल्ने कुरा हो क्यारे। अब चल्यो भने 2026बाट चल्छ कि भन्ने आएको छु।
एकदम, किन भन्दाखेरि 25 फुल सेन्जेन गइसकेपछि त्यहाँको हरेक रुल रेगुलेसन, त्यहाँको हरेक सिस्टम चेन्ज गर्न टाइम लाग्छ, भन्ने बित्तिकै एकैचोटि हुने होइन, त्यही भएर टाइम लाग्छ। अब फुल सेन्जेन भइसकेपछि अर्को कन्ट्रीमा मुभ हुनको लागि कसो इजी छ कि छैन, कस्तो छ, सम्पूर्ण कुरा यसो सर्ट तरिकाले हाम्रो अडियन्सलाई स्पष्ट तरिकाले भनिदिनु।
2024 सालमा चाहिँ त्यो हवाईबाट र पानी जहाजबाट जाने कुरा थियो नि त। अब त बसदेखि पनि जान मिल्छ। अब जे होस् धेरै नै सजिलो भएको छ पहिलाभन्दा। अब जे होस् अब पहिला जस्तो double up and down ticket काट्नु परेन, त्यसपछि होटल बुकिङ गरेको देखाउनु परेन होइन। अनि अब कम्पनीको त्यो लेटर हुन्छ नि, लिभ लेटर, त्यो पनि देखाए पनि भयो नदेखाए पनि भयो, तर त्यो देखाउनु भएन भने चाहिँ double up and down ticket hotel booking गरेको चाहिँ देखाउनु पर्छ कम्पनीको लेटर नदिएपछि। अनि अब त बसदेखि झन् सजिलो भयो, बसको बोर्डरमा मात्रै अब इमिग्रेसनमा मात्रै त चेक हुने, घुम्न गएको भन्ने टक्क हुन्छ होइन। सजिलै नै भएको छ। जे होस् अब 2025 सालमा फुल सेन्जेन भएर बसदेखि जान पाएर सजिलै नै भएको छ भनौँ न।
एकदम, किन भन्दाखेरि 2024मा तपाईँको अप एन्ड डाउन टिकट काट्नु पर्थ्यो, अर्को कुरा थर्ड पार्टी सेटिङ मिलाएर जानु पर्थ्यो, होटल बुकिङ गरेर तपाईँको चार्ज पैसा एकदम धेरै कस्ट हुन्थ्यो, तपाईँलाई पनि धेरै पैसा तिर्नु पर्थ्यो है। त्यही पनि रिस्क हुन्थ्यो, इमिग्रेसनमा फर्काउँछु कि भन्ने डर हुन्थ्यो। अनि 2025मा फुल सेन्जेन गइसकेपछि यदि तपाईँले कम्पनीको अथोरिटी लिनु भएन भाइ ठिक छ, अथोरिटी लिनुभयो झन् राम्रो, तपाईँले एकदम आफै अनलाइनबाट टिकट काट्न सक्नुहुन्छ त्यो अथोरिटी लिएर भने। यदि अथोरिटी लिनु भएन भने तपाईँले आफै टिकट काट्न त सक्नुहुन्छ, बट तपाईँको चार्ज चाहिँ बढी लाग्ने हो, किन भन्दा अप एन्ड डाउन टिकट काट्नु पऱ्यो, होटल बुकिङ गरेर धेरै चार्ज लाग्नु भयो। अथोरिटी लिएर जानुभयो भने वान वे नै टिकट काटेर केही गर्नु पर्दैन, आफै नै अनलाइनमै तपाईँले हेर्न सक्नुहुन्छ, जो सस्तो टिकट त्यही भरपर्दो टिकट काटेर तपाईँ जान सक्नुहुन्छ।
हजुर हजुर, त्यो चाहिँ हो, त्यो चाहिँ हो।
एकदम एकदम अनि ल ठिक छ सर, अब अरू बाँकी कुरा गर्दै गरौँला। अहिले धेरै जिज्ञासा लागेका कुराहरू त्यो हो, अनि लागत पनि उहाँले भनिसक्नु भएको छ, स्यालेरी पनि भनिसक्नु भएको छ, पुलिस रिपोर्ट स्ट्याम्पिङ के हो सम्पूर्ण कुरा भइसकेको छ। पुलिस रिपोर्ट स्ट्याम्पिङको लागि धेरै चार्ज लगिरहेको छन् होइन, उहाँले भन्नु 1.5 लाख आइसी पनि मलाई कुरा गर्नुभएको थियो, किन भन्दाखेरि गभर्मेन्टले लिने भनेको तपाईँको 20 युरो हो त्यहाँको गभर्मेन्ट, बाँकी त यताउता गरेर चार्ज लाग्छ।
कतिसम्म तिर्दा बेटर हुन्छ पुलिस रिपोर्ट स्ट्याम्पिङको लागि? नर्मली एक्ज्याक्टली भन्न त सकिँदैन, नर्मली कति यति त्यति तलमाथि त भइहाल्छ।
हामी आउँदाखेरि चाहिँ जे होस् हामीले नेपाली लगभग 10,000 तिरेको हो है, नेपाली 10,000। अब हल्का फुल्का त्यो के अरे त्यो एम्बेसीमा पनि अब छिटो स्ट्याम्प हान्नको लागि चाहिँ खिलाउनु पर्छ होला। बढीमा अहिले अब फुल सेन्जेन भएर बढीमा 25-30 हजार, बढीमा 25-30 हजार।
एकदम हामीले तिरे पनि लगभग त्यो 15,000 आइसक्यो भने 20-22-25 हजारै तिर्यौँ होइन। मेडिकल के के हुन्छ त्यो पनि सोध्नुभयो त्यो भिडियोमै भन, मैले अलरेडी भनिसकेको छु।
नर्मली यहाँ त्यस्तो तपाईँको पुरै मुटु फोक्सोवाला कुनै पनि चेक जाँच हुँदैन।
हजुर।
तपाईँ नेपालमा मेडिकल गरेर आउँदाखेरि तपाईँको फेक मेडिकलको रिपोर्टले पनि हुँदो रहेछ।
हजुर।
जस म आउँदाखेरिको अनुभव के, म आउँदाखेरिको अनुभव जे होस् मेडिकल तपाईँले नेपालमा आफ्नै अब कुनै एउटा ल्याबमा गएर मेन पावरले भनेकै मेडिकलमा नगएर पनि अरू कुनै ठाउँमा गएर मेडिकलका रिपोर्ट ल्याएर तपाईँले गर्नु सक्नुहुन्छ।
हजुर,
अनि तपाईँको यता आउँदा मेडिकल चाहिँ तपाईँको एयरपोर्टमा सेयरपोर्टमा कहीँ पनि मेडिकल गर्दैन, गर्ने भनेको कम्पनीले लगेर मेडिकल गर्यो। हाम्रो कम्पनीले जे होस् हाम्रो मेडिकल चाहिँ सिर्फ त्यो आँखा टेस्ट अनि आँखा टेस्ट मात्रै गर्यो, अरू केही गरेन हामीलाई।
एकदम, किन भन्दाखेरि जब गल्फ कन्ट्री जस्तो स्ट्रिक्टली हुँदैन, तपाईँको चेक गर्ने भनेको आँखाको हो, छातीको गऱ्यो, दिशा फिसा गर्छ, नर्मली हो। त्यहाँ नेपालमा मात्रै गर्छ। तपाईँको एजेन्टहरूले मेन पावरहरूले भन्छ यो ठाउँ जानुहोस्, तिनीहरू कमिसन खाएको हुन्छन्, त्यही भएर यो ठाउँमा तपाईँको मेडिकल गर्न जानुहोस् भनेर उहाँले सिकाउँछ। जहाँ पनि गर्दा केही फरक पर्दैन है, जता पनि गरेर तपाईँको मेडिकल रिपोर्ट लिएर गर्न सक्नुहुन्छ। किन भन्दाखेरि एजेन्ट मेन पावरहरूले तपाईँको यो ठाउँ जानुहोस्, यो ठाउँ जानुहोस्, यो ठाउँ नगर्नुहोस्, तपाईँको त्यहाँ रिजेक्ट गर्छ, तपाईँले तर्साउँछन्, किन भन्दा कमिसन खाएको हुन्छन् त्यहाँ।
हो, त्यो मेन कुरा चाहिँ त्यही हो। तर मेडिकल रिपोर्ट जहाँदेखि अब आफ्नै ठाउँबाट जे होस् विदेश रोजगारको लागि मेडिकल त्यो के के समथिङ के के हुने रहेछ होइन, त्यो ठाउँबाट चाहिँ पुरै रिपोर्ट निकालेर लगेपछि फाइन हुन्छ, अरू केही फरक पर्दैन त्यो चाहिँ।
हजुर, एकदम एकदम। ल धन्यवाद सर, यतिसम्म धेरै इन्फर्मेसन अडियन्सहरूमा पुर्याइदिनु भएकोमा, किन भन्दाखेरि अलरेडी पहिला पनि भनेको थिएँ अडियन्सहरू अझै झुकिनु भएको थियो होइन, अब अडियन्सहरूलाई नि स्पष्ट भएको होला।
त्यही हो। अनि अस्ति नै फेरि एउटा यस्तो भयो, के केस भयो भनेपछि एउटा हाम्रो व्यक्ति हुनुहुन्थ्यो होइन,
हजुर,
त्यो व्यक्तिको चाहिँ के थियो भनेपछि उहाँको चाहिँ भर्खर आउनु भएको बुल्गेरिया, होइन।
हजुर,
अनि त्यसपछि उहाँको केही कार्ड पनि बनाइदिएन। उहाँले के सोच्नु भयो भने फुल सेन्जेन भयो, अब फुल सेन्जेन भएपछि कार्ड बिना पनि मुभ हुन्छ भनेर उहाँ चाहिँ ट्राई हान्नुभयो,
हजुर, हजुर,
अर्को कन्ट्री मुभ हुने ट्राई हान्नुभयो, तर इमिग्रेसनले उहाँलाई पक्ड्यो होइन।
हजुर,
जस पक्रिसकेपछि तपाईँलाई यति फाइन लाग्छ, तपाईँको कम्पनीको मान्छे आएपछि तपाईँलाई कम्पनी पठाइदिन्छ, अनि नभए तपाईँ नेपाल जानुपर्छ भन्ने समथिङ यस्तै के भएर रहेछ। अनि उहाँ चाहिँ अब जे होस् अब यता फाइन तिरेर यता बस्नुभन्दा नेपालै जान्छु बेटर मानेर नेपाल जानु उहाँ चाहिँ होइन।
एकदम।
अब उताबाट फेरि जे होस् हुन्छ नि त, अब मुस्किल इम्पोसिबल हुन्छ त्यस्तो कुरामा चाहिँ।
एकदम उहाँले भन्नु खोजे किन भन्दाखेरि तपाईँसँग यदि तपाईँ लङ भिजामा आउनु भएको छ भने अर्को कन्ट्रीमा मुभ हुने नसोच्नु होला, किन भन्दाखेरि टिआरसी लिएरै जानु होला। यदि तपाईँ टिआरसी लिनु भएन, तपाईँसँग भिजाको भ्यालिडिटी छ भन्दा पनि इमिग्रेसनले रोक्यो भने तपाईँको सिधै नेपाल डिपोर्ट हुने चान्स धेरै छ, 100% पनि छ, धेरै डिपोर्ट भएको छन्। त्यो बी केयरफुल। यदि नेपालबाट धेरै प्रोसेस पैसा खर्च गरेर तपाईँ आउनुहुन्छ हो कि चाहिँ समय रोक्नु न, त्यो टिआरसी बन्न दिनुहोस्, धेरै हतार गर्नुहुन्न। नेपालीहरूको बानी आउन पाएन जान भन्ने त्यो गर्नुभयो भने डिपोर्ट पनि हुन्छन्। अर्को कुरा नेपालीहरूलाई भिजा दिने रेसियो पनि कम हुँदै जान्छ, धेरै मान्छेहरू आउने बित्तिकै जाने होइन नि त, अरूलाई नि इफेक्ट पर्छ, डिपोर्टहरू यत्रो पैसा खर्च गरेर आउनुहुन्छ हो कि नै भन्नुहोस् सर? किन भन्दाखेरि यही सजेसन दिन्छु म, टिआरसी लिनुहोस्, टिआरसी लिइसकेपछि हो कम्पनीसँग अथोरिटी लिएर जाँदा झन् बेटर हुन्छ, तपाईँको पैसा खर्च कम लाग्छ नि त। कम्पनीसँग जे पनि बाना गरेर अथोरिटी लिन सक्नुहुन्छ हो, नसक्नु हुँदैन भने 2-1 नै काटेर टिआरसी हुन्छ भ्यालिडिटी। सकिन्छ भने सजेसन म गर्छु, म के भन्दाखेरि सजेसन म गर्छु सर, तपाईँको टिआरसी छ तपाईँसँग भने कम्पनीसँग अथोरिटी लिएर जाँदा बेटर हुन्छ।
फेरि यस्तो कम्पनीले पनि अथोरिटी भन्दा पनि सिधै डिपोर्ट हान्छ कम्पनीले, जे होस् बुल्गेरियाको कम्पनीले त्यस्तो रोमानिया जस्तो अरू देश जस्तो कम्पनीहरू बुझ्ने जस्तो छैन जस्तो लाग्छ।
छैन हो, एकदम सर,
किनकि कुनै कम्पनीले पनि मेरो कम्पनी छोडेर जा भनेर अथोरिटी दिँदैन, किनकि कम्पनीलाई पनि त्यस कम्पनीलाई गाह्रो हुने रहेछ, इमिग्रेसनमा कम्पनीलाई पनि गाह्रो हुने रहेछ। त्यस यो कम्पनीमा आएको मान्छे किन भागिरहेछ त, पैसा कम भएर भागिरहेछ कि के भएर भागिरहेछ कि भनेर पनि गाह्रो पर्छ कम्पनीले, त्यो भएर उसले अथोरिटी दिँदैन।
एकदम। किन अथोरिटी दिँदैन थाहा छ? यदि कम्पनीले अथोरिटी दियो, कम्पनीबाट धेरै मान्छे गयो भने त्यो कम्पनीले फेरि नयाँ स्टाफ ल्याउनको लागि इमिग्रेसनमा नि कन्ट्याक्ट गर्नुभयो, इमिग्रेसनमा रेकर्ड बसेको हुन्छ कम्पनीको, यो किन भागिरहेको छ, स्यालेरी नदिएर भाग्यो कि कम्पनीले कम दिएर भाग्यो कि, त्यही भएर कम्पनीको इमेज पनि डाउन हुँदै जान्छ। त्यो कारणले गर्दा कम्पनीले पनि अथोरिटी दिँदैन, अथोरिटी दिँदैन, त्यो कारणले होइन। अब गल्फ कन्ट्रीमा डाइरेक्ट कम्पनी पाउनु हुँदैन, त्यो कारण हो, जुन कारण तपाईँको अहिले युरोपहरू पनि अथोरिटी नदिने कारण त्यो। भोलि कम्पनीले अथोरिटी दियो भने कम्पनी के कारण, कम्पनीमा त रेकर्ड बसेको हुन्छ ऊ इमिग्रेसनमा, यति स्टाफ ल्याएको थियो, स्टाफ गएको छ, कति हायर गरिरहेको छ, स्टाफै छैन, यसले स्यालेरी दिन सकेन कि के कारणले गर्दा यस्तो भएको भनेर ऊ जान्छ नि त, एउटा नेगेटिभ ऊ जान्छ। त्यही कारणले गर्दा नि कम्पनीले अथोरिटी दिँदैन। यदि कम्पनी राम्रै छ भने म एक्जिटै जान्छु भनेर अथोरिटी लिने होइन कि म घुम्न जान्छु, यताउता जान्छु भनेर कम्पनीलाई फकाउन सक्नु पर्यो। त्यो गरेर जान पोसिबल छ। म काम गर्दैन, म अर्को ठाउँ जान्छु, मलाई रिजाइन लेटर they भनेर त्यस्तो होइन, त्यस्तो गरेर कुनै कम्पनीले पनि दिँदैन। यदि तपाईँसँग कुनै जानु पर्यो भने पोल्यान्ड इक्जाम्पलको लागि पोल्यान्ड पोर्चुगल जानु पर्यो भने कम्पनीले केही बाना, मेरो यस्तो मान्छे छ, यस्तो छ, इमर्जेन्सी छ, कोही हस्पिटलमा छन्, कोही बिहेको छ, कार्ड सार्ड त्यही प्रुफ देखाएर कम्पनीलाई छुट्टी मागेर जाने हो, भ्याकेसन मागेर जाने हो कि, त्यो भने पोसिबल छ है। धन्यवाद सर, यति धेरै इन्फर्मेसन दिनुभएको, आगामी दिनहरू पनि जोइन गर्दै गरौँला। अडियन्सहरूमा यति धेरै इन्फर्मेसन तपाईँले सेयर गरिदिनु भयो, अडियन्सहरू धेरै कन्फ्युज हुनुभएको थियो। भिडियो मैले यति धेरै बनाइसकेको थिएँ, उहाँहरूले स्किप गरेर हेर्नुभएको थियो। यो भिडियो हेरिसकेपछि अडियन्सहरू सम्पूर्ण कुराको जानकारी एउटै भिडियोमा पाउनेछन्। Thank you so much भन्न चाहन्छु सर, यति धेरै इन्फर्मेसन दिनुभएकोमा एकदम thank you.
Always for you, always for you, sir.
Thank you so much, thank you so much. तपाईँहरूले यस भिडियोमा सम्पूर्ण कुराको इन्फर्मेसन पाइसक्नु भएको छ। अलरेडी मैले पहिला नै भनिसकेको थिएँ, तपाईँहरूले स्किप गरेर हेर्नुभएको थियो होला। अझ यो भिडियो स्किप नगरेर हेर्नुहोला, तपाईँहरूको लागि एकदम फुल्ली इन्फर्मेसन हुनेछ है, फुल्ली इन्फर्मेसन हुनेछ। भिडियो कस्तो भिडियो लाइक गर्नुहोला, सल्लाह सुझावको लागि कमेन्ट गर्नुहोला, नयाँ हुन्छ च्यानलले सब्सक्राइब गर्नुहोला है। तपाईँको एक लाइक एक सब्सक्राइबले आगामी दिनहरूमा धेरै इन्फर्मेसन भिडियो ल्याउन हौसला मिल्नेछ। So thank you so much एन्डिङसम्म तपाईँहरूले भिडियो हेरिदिनु भएकोमा।